गुड मर्निङ साथीहरू, आजको भिडियो चाहिँ मैले मनामाको चाहिँ बाबुल बहराइनबाट सुरुवात गरेको छु। आज चाहिँ मेरो चाहिँ नाइट ड्युटी, हिजो डे ड्युटी थियो, सिद्ध्याएर चाहिँ आज फेरि नाइट जानुपर्ने, त्यही भएर अलिकति मसँग समय छ। अनि म यहाँ मनामामा चाहिँ खाना खानु आएको थिएँ साथीको इन्भाइटमा। अनि अहिले रेस्टुरेन्ट अलिक खुलेको छैन, नेपाली रेस्टुरेन्ट। त्यतिन्जेलसम्मको लागि म यसो घुमघाम गर्दैछु। हेरौँ मनामाको बाबुल बहराइन भन्छ यसलाई। त्यो दुईवटा टावर देखेको चाहिँ हार्बर टावर हो। यतापट्टि गएपछि बस पार्क निक्लिन्छ, मनामाको ठुलो बस पार्क। भने म जाने बाटो चाहिँ यता हो। यताबाट म भरे अहिले खाना खाइसकेर रुम जाने हो। आज मनामा घुमघाम गरेर चाहिँ गएर सुत्ने हो। म रुम पुग्दा ओर्दाखेरि चाहिँ 10-11 बजिसकेको हुनेछ। अनि नाइट ड्युटी भएको कारणले गर्दाखेरि म हतार हतार गएर चाहिँ सुत्नुपर्छ। सुते पनि निन्द्रा त लाग्दैन अवश्य पनि, किनभनेदेखि मैले रातभरि सुतेको छु। तैपनि आँखालाई आराम त दिनै पर्छ। यसो लडीबुडी गर्नु पर्ला ओछ्यानमा। International continental hotel. अब म चाहिँ यहाँबाट यो हार्बर टावरको छेउमा चाहिँ एउटा उयो छ क्या, ब्रिज छ, आकाशे पुल, त्यहाँनिर चाहिँ गएर यसो भिडियो बनाउँछु। अहिले म त्यतैतिर लाग्दैछु। बिहानको अहिले 9:15 जस्तो भएको छ। गर्मी हल्का फुल्का छ, तर सरर हावा पनि चलिरहेको हुनाले गर्दाखेरि त्यति गर्मी महसुस भएको छैन। त्यहाँनिर रहेछ ब्रिज, त्यहाँनिर छ, त्यहाँबाट हेरौँ भनेर। अब धेरै भयो त्यहाँ नगएको। पहिला एकचोटि म गएको थिएँ साथी भेट्नलाई। यो हार्बर टावरमा चाहिँ ड्युटी गर्छ मेरो एकजना साथी, अनि उसलाई भेट्न गएको थिएँ। त्यतिखेर चाहिँ गइएको थियो अनि भिडियोहरू खिचेको थिएँ त्यतिखेर पनि। तर त्यतिखेर मैले युट्युब च्यानल खोलेको थिइनँ नि त, त्यही भएर मैले चाहिँ के हालेको छु क्या हो च्यानलमा हालेँ होला, थाहा छैन, मैले बिर्सेँ, धेरै भयो। अहिले मनामा पनि त त्यो के भन्छ, उता छिर्ने ठाउँमा चाहिँ परिवर्तन गरेर रहेछ नि त। पहिला चाहिँ यस्तो झर्र झरेको जस्तो त्यो के के झालाक जुरुङ गर्थ्यो भनेदेखि अहिले चाहिँ फलामे ट्रस्ट राखेको रहेछ। ल त साथीहरू, अहिले म एकैछिनमा त्यो ब्रिजमा पुगेपछि ब्रिजमाथिबाट सानो क्लिप बनाउने छु है त। ब्रिज देखिँदैछ, म जानुपर्ने यतातिर रहेछ, म चाहिँ उतातिर गइरहेको थिएँ। हावा कस्तो दामी चलेको छ, सरर।
काठमाडौँतिर केटा हो, काठमाडौँतिर भन्छ एकजनाले, म पनि त्यही भन्छु। हार्बर टावर पछाडिको हार्बर टावर। इसा टाउन जाने गाडी। म चाहिँ ब्रिजमा भित्र चढ्दैछु। अब हेरौँ धेरै समय। अहिले त चट्ट सरसफाइ गरेछ, पहिला त धेरै पुरा फोहोरै फोहोर थियो। जिआइजी भनेको चाहिँ के हो भनेदेखि यहाँको एउटा गभर्मेन्टको ब्याङ्कहरू हो, ब्याङ्क हो, फाइनेन्सियल। ल हेरौँ साथी हो, बहराइनको बस पार्क त्यहाँ पर छ, त्यो अर्को बिल्डिङको मुनि हो। यतापट्टि चाहिँ भइगयो सिफ एरिया, सेन्टर, सिटी सेन्टर पनि त्यहीँ छ नजिकै। ओहो, आज सिटी सेन्टर पो घुम्न जानुपर्छ क्या हो? सिटी सेन्टर आज होइन, नेक्स्ट टाइम जानु पर्ला भने यो हार्बर टावर भइहाल्यो। एकछिन शीतल ताप्नु पऱ्यो। हावा चलिरहेको छ र मात्रै, नत्र चाहिँ गर्मीले मार्छ। यदि हावा नचल्ने भनेदेखि चाहिँ गर्मीले सखाप बनाउँछ हो। हावा चाहिँ शीतल शीतल चल्छ कि, समुद्रबाट आउँछ हावा, चिसो चिसो हावा। अब अहिले त जुलाई सुरुवात भयो, जुलाई 2 तारिक हो क्या अरे। तर पहिला पहिलाको भन्दा यो साल चाहिँ अलिकति गर्मी अलिक ढिलै सुरुवात भएको हो कि जस्तो लाग्छ मलाई। रम्बल घारी मरुभूमि बालुवा बालुवा भए पनि हामी नेपाली श्रमिकहरूको श्रमले गर्दाखेरि बहराइन, हामी नेपाली मात्रै नभनौँ, श्रमजीवी वर्गहरू भनौँ न, ले झिलिमिली बनाएको छ। अब ओह्रालो लागौँ। Talk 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 talk. कस्तो दामी जग्गा रहेछ गाँठे यता, म कहिले आएकै थिइनँ र, पुरा समुद्र देखिँदो रहेछ। यता भिडियो बनाउनु दिन्छ कि दिँदैन, ब्यारिकेड लगाएर रहेछ, म ब्यारिकेड तोडेर आएको यता फर्केँ। अहिले बेकारमा गाली गऱ्यो भने। हार्बर टावरको पछाडि हो यो, मजाको रहेछ ठाउँ घुम्ने खालको। यसो डर लाग्यो, यहाँनिर अगाडि ब्यारिकेड थियो, ब्यारिकेड तोडेर आएँ बेकारमा। अहिले के भयो भने गाली साली गऱ्यो भने फाइन साइन मार्न पनि सक्छ। ल साथी हो, अहिले म त्यो परतिर जान्छु घुम्न, त्यतातिरकै भिडियो बनाउला।